किर्गिस्तान 133, लेबनान 134 ऱ्याङ्क फिफा ऱ्याङ्कमा छ अहिले। अनि हामी नेपाल चाहिँ 103 ऱ्याङ्कमा छौँ अहिले चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ ऱ्याङ्कको हिसाबमा भन्दा पनि उनीहरूको तयारी र डेभलपमेन्ट कसरी भइरहेको छ भन्ने हिसाबमा हामीले लेबनानसँग फाइट गरिसकेका छौँ। किर्गिस्तान चाहिँ हामीले 2019को कुरा हो, अब 2019 पछि 2025मा उनीहरूको तयारी कस्तो छ अब हेर्न बाँकी नै छ। त्यसले गर्दा हामीले ऱ्याङ्कको हिसाबमा त जाँदैनौँ, उनले कसरी खेल्छ भने हामीलाई ऱ्याङ्कको हिसाबमा जाने भने 140 बङ्गलादेशले हामीलाई 103को नेपाललाई उनीहरूले विजय हासिल गरेको छ। त्यसले गर्दा नि ऱ्याङ्कको हिसाबमा जाँदैन। सो म्यानमार टफ छ एकदमै, तर टफ छ, तर एउटा फाइदा हामीले के लिनुपर्छ भन्दाखेरि हाम्रो होममा चाहिँ एउटा होम सपोर्ट एउटा र हाम्रो होम मैदान त्यो एउटा, तर एउटा वेल प्लानमा गएर चाहिँ हामीले खेल्नुपर्छ। किर्गिस्तानले हामीले 19मा 8 गोल गरेको र अहिले चाहिँ आएर फेरि हामी त्यही गर्छौँ भन्ने सकिँदैन, किनभने उनीहरू पनि पक्का वेल म्यानेज वेल प्लानमा आउनु खेल्नको लागि चाहिँ। त्यतिकै चाहिँ नेपालमा आएर खेल्न सक्छु भन्ने आँटले आएको होइन। यो चाहिँ विन्डोमा चाहिँ हामीले एउटा फ्रेन्डली म्याचको टाइपमा चाहिँ फोर नेसन कप गरेको र हामीले चाहिँ कुनै टिमलाई पनि सजिलै तरिकाले आँट्न चाहिँ हुँदैन।